श्री सन्त कुमार बान्तवाज्यूलाई म स्मरण गर्न चाहन्छु। आदिवासी जनजातिलाई दशा लागेको हो कि यो बजेट ल्याउन नसक्ने सरकारलाई दशा लागेको, त्यो पछिको बात हो। यो देश, यो मुलुक सबै जात जाति, सबै जात, धर्म, भाषा, लिङ्ग र परिवेशको यो सबै जात जातिको यो देश हो। यो 4 जात 36 वर्णमा कुनै एउटा मात्रै गमलामा फुल फुलाइन्छ भने त्यसको भुक्तानी राज्यले चाँडै बोक्नेछ भन्ने कुरा म प्रश्न राख्न चाहन्छु। धन्यवाद उद्घोषक मित्र सुखनजी। आज झापा जिल्ला किराँत राईद्वारा आयोजित सिली समापन समारोहका अध्यक्ष गणेश राईज्यू, विशिष्ट अतिथिको रूपमा पाल्नुहुने मञ्चमा चुलाचुली गाउँपालिकाका अध्यक्ष राजेन्द्र केरुङजी, विभिन्न जातीय संस्थाको रूपमा पाल्नुहुने अध्यक्ष लगायत प्रतिनिधिज्यूहरू र किराँत राईहायकमा लामो समय काम गर्नुभई यस संस्थालाई यो आजको अवस्थासम्म पुर्याउनु हुने सम्पूर्ण मैले मान्नुपर्ने देशमा आसीन बुबा आमा र देशमा अतिथिको रूपमा पाल्नुहुने सम्पूर्ण अतिथिगण, सुरक्षाकर्मीका साथीहरू, पत्रकार साथीहरू लगायत आज यस किराँत राई आयोगले आयोजना गरेको साकेला सिली समापन कार्यक्रममा पाल्नुहुने सम्पूर्ण झापा जिल्लाभरिका 36वटा साकेला टोलीहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा म मेरो व्यक्तिगत तर्फबाट, कमल गाउँपालिकाको तर्फबाट यहाँलाई हार्दिक स्वागत सहित यस कार्यक्रम समारोह भव्य र सभ्य रूपले सुसम्पन्न भएको म यहाँहरूलाई जानकारी गराउँदै र यस कार्यक्रममा मेरो धेरै कुराहरू छैन। यो आज विशेष नृत्यसँग साकेला नाचसँग जोडेको हुनाले मैले यहाँ धेरै भाषण गरिराख्नु उपयुक्त ठानेको छुइनँ। सर्वप्रथम झापा जिल्लाभरिका सम्पूर्ण राईहरू, किराँत राईमा आबद्ध सम्पूर्ण राईहरू र विशेष गरी आज यस कार्यक्रममा एउटा नाम लिनुपर्छ जो यस झापा जिल्ला किराँत राईका संस्थापक अध्यक्ष मेरा बडा श्री सन्त कुमार बान्तवाज्यूलाई म स्मरण गर्न चाहन्छु। आजको यस कार्यक्रममा यो सम्पूर्ण सबै लागेर सबै जुटेर यहाँसम्म आइपुग्नुभयो। उहाँ बित्नु भएपछि पनि यस संस्थालाई आजीवन रूपले अगाडि बढाउनु भयो। उहाँ 20 वर्षसम्म यस संस्थामा अध्यक्ष भएर यो अवस्थासम्म राई जाति, राई समाज, राई संस्कार, संस्कृति र राईका हरेक गतिविधिमा आजीवन उहाँ लाग्नुभयो। आज यस संस्था सँगै सम्पूर्ण राई समुदायले उहाँलाई स्मरण गर्न पनि चाहन्छु। उहाँको स्वर्गमा बास होस् र उहाँलाई हामी सबै राई समुदायले सम्झनुपर्छ भन्ने कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र मैले यहाँ आज भन्नुपर्छ, मैले धेरै कुरा राख्नुभन्दा पनि हामी सम्पूर्ण किराँत राई जाति समुदायहरू अबको नेपालको राजनीतिसँग, सामाजिक परिवेशसँग, आर्थिक परिवेशसँग, सांस्कृतिक रूपमा, धार्मिक रूपमा अब हामी राई समुदाय यो राष्ट्र निर्माणको पक्षमा हामी एकजुट हुन आवश्यक छ। मैले भन्ने गरेको छु, यहाँलाई एउटै कुरा म विनम्र अनुरोध गर्न चाहन्छु, हामी यो देश निर्माणको लागि हाम्रो आर्थिक, सामाजिक र राजनीतिक, धार्मिकलाई आस्थालाई अगाडि बढाउनु छ भने, यो देशलाई अगाडि बढाउनु छ भने हामी बीचमा एकरूपता कायम गर्नुपर्छ। त्यो सूत्रमा सबै जात जाति समुदायलाई बाँधेर राष्ट्र निर्माणमा अगाडि बढ्नुपर्छ भन्ने कुरामा यहाँ दुई मत हुँदैन। र मैले सम्पूर्ण राई समुदायमा जातीय संस्थामा काम गर्नुभएका साथीहरूलाई, नेतृत्वलाई म एउटै मात्रै अनुरोध गर्न चाहन्छु र सबै यी समुदायलाई हामी बीचमा एकरूपता कायम गरौँ, सकिन्छ समर्थन गरौँ, सकिन्छ समर्थन गरौँ, एक जातिले एक जातिले सहयोग गरौँ र विशेष गरी राईले राईहरू समुदायको आस्था, धर्म र विचारलाई सम्मान गरौँ। यदि सकिँदैन भने कसैको नेतृत्व या कसैको व्यक्तित्व कसैलाई उसै समुदायमा हामी साथ दिन सकिँदैन भने कम्तीमा विरोध पनि नगरौँ। यो कुरा हामीले बुझ्न जरुरी छ भन्ने कुरा सम्पूर्ण राई समुदायलाई म यो आजको यस कार्यक्रममा जानकारी पनि गराउन चाहन्छु। र मैले यहाँलाई आज भन्नै पर्छ, यो अहिलेको जुन ठाउँ छ यो आजभन्दा 30 वर्षदेखि यहाँ हामीले यहाँ हाम्रो किराँतीहरू, भूमिपुत्र र प्रकृति पुजारी राई समुदायलाई यो ठाउँलाई हामीले 30 वर्षदेखि 35 वर्षदेखि यस ठाउँमा हामीले हाम्रो धर्म, संस्कार, संस्कृति, नाच हरेक कुरालाई अगाडि बढाउनलाई अगाडि बढायौँ। त्यसकै अगाडि लखनपुर यो पनि 5 र 4 को मिड पोइन्टमा पर्छ। 5मा आदिवासी रङ्गशालाको म थोरै वर्णन अनि केही कुराहरू उठाउन चाहन्छु। म यहाँ कसैले आक्षेप लगाउने दृष्टिकोणले मैले कुरा गर्न चाहेको होइन। म अहिले आज पनि कुरा राख्न चाहन्छु। म कमल गाउँपालिकाको अध्यक्षको हैसियतले र आदिवासी जनजाति स्मृति प्रतिष्ठानको हैसियतले, म त्यसको अध्यक्ष पनि भएको हैसियतले म यहाँलाई राख्न चाहेको छु। त्यो आदिवासी रङ्गशाला नामकरण भएको पछि र अहिलेसम्म त्यो एउटा जातिसँग जोडेको र त्यो संस्था राजनीति त्यो कुनै रङ्गशाला होइन। त्यो एउटा इतिहासले त्यहाँ गाड्ने संस्कार भएका व्यक्तिहरूको चिहान 900देखि 950 सम्मको हाराहारीमा त्यहाँ चिहान उत्खनन गरेको थियो। त्यो चिहानलाई आदिवासी जनजाति रङ्गशालाको रूपमा अगाडि बढाउने सबै जातीय संस्थाहरू, सबै राजनीतिक दलहरूले एउटा निचोड निकाल्यो। त्यसपछि त्यो रङ्गशाला नेकपा एमालेका अहिलेका तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले, रक्षा मन्त्री विद्यादेवी भण्डारीज्यूले शिलान्यास गर्नुभयो। त्यसपछि कालान्तरमा आउँदै गर्दा 2-3 पटक बजेट छुट्यो, एउटा रूपरेखा त्यहाँको चिहानलाई उत्खनन कामहरू गरियो र अहिले तपाईँको आउँदै गर्दा अघिल्लो सरकारले त्यहाँ 1 करोड बजेटबाट काम भएको छ, घेरालारा भएको छ। र म यहाँसम्म आइपुग्दा बजेट कहाँ गयो कता गयो म यो चर्चा गर्न चाहन्न र कसैलाई दोष लाउन पनि चाहन्न। कसलाई दशा लागेको छ त्यो पनि म भन्न चाहन्छु। अहिलेको सरकारले बजेट ल्यायो ल्याएन, ल्याउनु पर्थ्यो ल्याउनु पर्दैन थियो त्यो पनि भन्न चाहन्न। आदिवासी जनजातिलाई दशा लागेको हो कि यो बजेट ल्याउन नसक्ने सरकारलाई दशा लागेको त्यो पछिको बात हो। र अहिले मैले तत्काल यहाँ आदिवासी जनजाति साथीहरूलाई भन्नुपर्छ, तत्काल आदिवासी जनजाति रङ्गशालाको आकस्मिक बैठक अब 3 दिनभित्र बैठक बसेर केही निर्णयहरू गर्नेछ। राज्यले दायित्व लिन सक्दैन। आदिवासी जनजाति यो देशका भूमिपुत्र, यो देशका नागरिक होइन भन्न सक्नु पर्यो। यदि हो भने विभेद गर्नु हुँदैन। मैले भन्ने गरेको छु, यो मुलुक कसैको, बगौती कसैको एउटा पेवा सम्पत्ति यो राज्य होइन। यो देश, यो मुलुक सबै जात जाति, सबै जात, धर्म, भाषा, लिङ्ग र परिवेशको यो सबै जात जातिको यो देश हो। यदि कुनै सरकारले, कुनै राज्यका व्यक्तिले यो देश 4 जात 36 चमेलोको फुलबारीको रूपमा यदि ग्रहण गरेर अगाडि हाँक्न सक्दैन, यो 4 जात 36 वर्णमा कुनै एउटा मात्रै गमलामा फुल फुलाइन्छ भने त्यसको भुक्तानी राज्यले चाँडो बोक्नेछ भन्ने कुरा म प्रश्न राख्न चाहन्छु। त्यसर्थ अब आदिवासी रङ्गशालाले तत्काल एउटा बोल्ड डिसिजन गर्छ कि राज्यले यसलाई तत्काल दायित्व गरेर भुल सुधार गरेर बजेट दिनुपर्छ, होइन भने यो देशका नागरिक जनजाति आदिवासीले आफ्नै लगानीमा श्रमदान र जनसहभागिताबाट सबैको गोजीबाट एक एक रुपियाँ पाए पाएपछि आदिवासी जनजाति र गैर जनजातिबाट पैसा उठाएर आदिवासी रङ्गशाला बनाइनेछ, बनाइन्छ भन्ने उद्देश्यको साथ आजको यो जुन कार्यक्रम आयोजक साथीहरूले गर्नुभयो, भव्य र सभ्य रूपले व्यवस्थापन अघिल्लो वर्षभन्दा यो वर्षको व्यवस्थापनको जिम्मेवारीमा निखार आएको छ। सबै साथीहरूले राम्रो काम गर्नुभएको छ। समितिका अग्रज व्यक्तित्वहरू, सल्लाहकार साथी सबैले काम गरेर अहिले यो अवस्थासम्म आदिवासी जनजाति र विशेष गरेर राईहरूसँग जोडेका, कल्चरसँग जोडेका कुराहरूलाई अगाडि बढाउनु भएको छ। सबैको साथ सहयोगले यो अवस्थासम्म पुगेको छ। हाम्रो सदैव साथ सहयोग रहनेछ र हामी भूमिपुत्र, प्रकृति पुजारी, यी सबै कुराले हामी प्रकृतिसँग अथाह माया भएको हुनाले हामी त्यसैमा रमाउँछौँ। र आदिवासी जनजातिले अब यो देशमा म अन्तमा हामी एकजुट हुनुको विकल्प छैन। त्यो एकजुट कुनै जाति वर्गसँग लक्षित होइन। हाम्रो धर्म, भाषा, संस्कृति र शिक्षा जस्ता विषयमा हामी एकाग्र भएर, हामी एकजुट भएर यो देशलाई सबल र सक्षम र यो देशलाई अगाडि बढाउनको लागि देश निर्माणमा हाम्रो अब्बल भूमिका किराँत राईहरूको हुनुपर्छ भन्ने कुरा दर्ज गर्दै म अन्तमा छोटो भनाइ राख्दै म आफ्नो कुरा भनाइ अन्त गर्दै बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।